नमस्ते है सबैजनालाई। आज मैले चाहिँ पोजिसनल ट्रेड कसरी गर्न सकिन्छ अनि यो पोजिसनल ट्रेड गर्ने बेला हामीहरूले चाहिँ विकली चार्ट हेरेर अनि स्टकहरू सिलेक्सन गर्छौँ है त। योभन्दा अगाडि चाहिँ हामी इन्भेस्टमेन्ट कसरी गर्ने, 44 मुभिङ एभरेज लगाएर मन्थली चार्ट लगाएर इन्भेस्टमेन्ट कसरी गर्ने भनेर सिकेका थियौँ भने अहिलेको चाहिँ पोजिसनल ट्रेड। पोजिसनल ट्रेड भनेको हामीहरूले कम्तीमा पनि विकली चार्ट हेरेर बाई गऱ्यौँ भनेपछि अनि त्यसलाई चाहिँ हामीहरूले 1 देखि 2 महिनासम्म होल्ड गर्न सक्छौँ है। त्यो होल्ड गरिसकेपछि अनि त्यसपछि सेल गर्न सक्छौँ। प्रफिट आयो भने हामीहरूले सेल गर्छौँ। अनि त्यसलाई चाहिँ कसरी बाई सेल गर्ने त, कसरी बाई, कुन पोजिसनमा बाई गर्ने, कुन पोजिसनमा सेल गर्ने त भनेर चाहिँ हामीहरूले अब आउने यो भिडियोमा चाहिँ सिक्छौँ हो त। ल सुरुदेखि हेर्दै जाउँ, ब्याङ्कबाट सुरु गरौँ है त। एडिबिएल एमा विकली चार्ट लगाऊ है। हामीहरूको सिस्टम के छ अरे? हामीहरूको सिस्टममा मुभिङ एभरेज राइजिङ हुनु पर्यो एक, मुभिङ एभरेज राइजिङमा हामीहरूले बाई गर्नु पर्यो दुई, डेलीमा पनि मुभिङ एभरेज राइजिङ हुनु पर्यो, विकलीमा पनि मुभिङ एभरेज राइजिङ हुनु पर्यो, मन्थलीमा पनि मुभिङ एभरेज राइजिङ हुनु पर्यो। अनि बल्ल हामीहरूले बाई गर्छौँ है, बाई गर्छौँ। अनि त्यस पछाडि यसमा चाहिँ हेर्नुहोस्, एडिबिएलमा हामीहरूले विकली चार्टमा चाहिँ यहाँनिर बाई गर्न सक्थ्यौँ, यो क्यान्डलमा है। यो क्यान्डलमा बाई गरेर बाई पोजिसन राखेर यसरी यहाँ राखेर स्टप लस यहाँ राख्ने, बाई यहाँ गर्ने अनि छोडिदिने। लगभग लगभग कति दिनको भयो यो, कति हप्ताको भयो हेरौँ है त। दिनको कति दिनको भयो भनेपछि 84 दिनको भयो। लगभग लगभग 30 तिया 90, 3 महिनाको के। हामीहरूले विकली चार्टमा चाहिँ लगभग लगभग 2 महिनादेखि 3 महिनाको पोजिसन लिन सकिन्छ है। 2 महिनादेखि 3 महिनाको पोजिसन लिन सकिन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ कस्तो मजाले बाई दिएको, बाई सिग्नल दिएको छ। यो ग्रिन क्यान्डलले क्रस ओभर गर्यो, क्रस ओभर गरिसकेपछि यो क्यान्डलको हाईमा हामीहरूले बाई गर्छौँ है त। यो क्यान्डलको हाईमा हामीहरूले बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने, छोडिदिने। अनि त्यस पछाडि यहाँनिर हेर्नुहोस्, यो गयो, यहाँनिर बाई सिग्नल दियो, हेर्नुहोस् क्रस ओभर भएर तल आयो। फेरि यहाँनिर गइसकेपछि यहाँनिर मुभिङ एभरेजको नजिक नजिक ग्रिन क्यान्डल बनेको छ, यहाँनिर बाई गर्ने, यहाँनिर उ गर्ने। फेरि यहाँनिर हेर्नुहोस्, यो टच गर्न आएको छ, टच गर्न आइसकेपछि यहाँनिर यो क्यान्डलमा हामीले बाई गर्छौँ। अनि त्यस पछाडि मजाले छोडिदिन्छौँ 2-3 महिनाको लागि। यहाँ हेर्नुहोस्, विकली चार्टमा हामीहरूले बाई गरेर लगभग लगभग 2 महिनाको लागि चाहिँ हामीहरूले 2-3 महिना, कम्तीमा पनि 2-3 महिनाको लागि हामीहरूले ट्रेड गर्दैनौँ है। जस्तो यो भयो एडिबिएलमा। अनि अर्को के छ हेरौँ है त। विकली चार्ट राइजिङ हुनुपर्छ है साथीहरू। हामीहरूले स्टकहरू बाई गर्ने बेलामा विकली चार्टहरू राइजिङ भएको हुनुपर्छ है। एडिबिएलमा यो भयो। सिजेडबिएलमा सिजेडबिएल सिटिजन बिआइएल हेर्नुहोस्, यसमा पनि मुभिङ एभरेज फलिङ, यहाँबाट मुभिङ एभरेज फलिङ भयो, फलिङ भयो, फलिङ भयो, फलिङ भयो। यहाँ रिटेस्ट गर्यो, हेर्नुहोस् प्राइसले मुभिङ एभरेजमा रिटेस्ट गर्यो, फेरि ब्याक आयो, फेरि रिटेस्ट गर्यो, फेरि ब्याक आयो, फेरि रिटेस्ट गर्यो, फेरि ब्याक आयो, फेरि रिटेस्ट गर्यो, थोरै ब्याक भयो। हेर्नुहोस्, धेरै पनि भएको छैन, यो जतिको त भएको छैन नि, यिनी जतिको त रिटेस्ट भएको छैन नि। हेर्नुहोस्, थोरै ब्याक भयो। यसपछि ग्रिन क्यान्डलले उ गर्यो, हेर्नुहोस् अप ट्रेन्ड गयो, माथि गयो, क्रस गर्यो। यहाँनिर हामीले बाई राख्ने, यहाँनिर हामीले सेल पोजिसन राख्ने है। यसको यो भयो। अनि यसमा यतापट्टि पनि यहीँनिर हेर्नुहोस्, बाई पोजिसन यहीँनिर दिएको थियो यसले चाहिँ। यो चाहिँ कोभिडको पहिलाको चार्ट हो है, पुरानो। यहाँनिर हेर्नुहोस् कस्तो मजाले पोजिसन दिएको छ। त्यसपछि यहाँ दिएको छ। अनि अब आउने यहाँनिर यो क्रस गरेर फेरि माथि गयो भने चाहिँ हामीले पोजिसन हेर्न सकिन्छ है। एबिएलमा पनि के छ हेरौँ। ल हेर्नुहोस् त कस्तो मजाले चान्स दिएको थियो एबिएलमा। एउटा यहाँनिर हेर्नुहोस्, बाई गर्न सक्थ्यौँ।
अनि त्यसपछि एउटा यहाँनिर हेर्नुहोस् ये, अनि त्यस पछाडि अर्को हेर्नुहोस् यहाँनिर हेर्नुहोस् ये, दुईवटा ट्रेड, एउटा दुईवटा तिनवटा ट्रेड क्या, तिनवटा ट्रेड विकली चार्ट हेरेर हामीहरूले 2000 कति 2022 22देखि 2000 हाम्रो 24 25सम्म लगभग लगभग हामीले तिनवटा ट्रेड मात्रै गर्थ्यौँ क्या। यो बिच बिचमा हामीहरूले गएर किन्ने अनि उ गर्ने चाहिँ गर्दैनौँ है। ट्रेडहरू गरेको गरे गर्ने किनबेच गरिराख्न चाहिँ मिल्दैन। यो पोजिसनल ट्रेडमा चाहिँ लगभग लगभग तपाईँ हामीहरूले चाहिँ 2 महिना 3 महिनाको हो, तर यसमा चाहिँ वर्षमा एउटै उ छ। हेर्नुहोस् त ट्रेड कस्तो मजाले किनिराख्नु पर्दैन, बेचिराख्नु पर्दैन। हामीहरूले यहाँ चाहिँ यो सेटअप कुरेर बस्नुपर्छ है। यहाँ माथि गएर हामीहरूले यहाँ माथि गएर इन्भेस्टमेन्ट कहिले पनि गर्नु हुँदैन है। टपमा गएर है, मुभिङ एभरेजभन्दा पनि धेरै माथि छ यो, छ नि। मुभिङ एभरेजको नियरमा गएर ग्रिन क्यान्डल, राम्रो ग्रिन क्यान्डल बन्छ भनेपछि अनि त्यहाँनिर चाहिँ हामीहरूले बाई गर्नुपर्छ है। जस्तै अरूको ब्याक टेस्टिङ गरेर हेर्नुहोस् न, तपाईँहरूले यही मुभिङ एभरेज लगाएर कुनै पनि स्टकहरूलाई मजाले ब्याक टेस्टिङ गर्नुहोस्, ब्याक टेस्टिङ गरेर बल्ल बाई गर्नु होला है। यहाँ हेर्नुहोस्, यहाँनिर मजाले दियो गयो माथि। यो चाहिँ फलिङ मुभिङ एभरेजमा हामीले बाई गर्नु हुँदैन भनेका थियौँ, बाई गर्नु हुँदैन। यो फलिङ मुभिङ एभरेजमा बाई गर्नु हुँदैन, राइजिङ मुभिङ एभरेजमा बाई गर्नुपर्छ। यहाँनिर बाई सिग्नल दिएको थियो, फेरि माथि गयो, प्रफिट बुक गऱ्यौँ, फेरि यहाँनिर बाई सिग्नल दिएको थियो, फेरि यहाँ गएर प्रफिट बुक गऱ्यौँ। क्यान्डल पनि त्यही अनुसारको सुटिङ स्टार बनेको छ है। क्यान्डलको साइकोलोजी अनि मुभिङ एभरेज कसरी प्रयोग गर्ने, कसरी बाई गर्ने, कसरी सेल गर्ने भनेर चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु। तपाईँहरू गएर त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। यो चाहिँ हामीहरूले विकली चार्ट हेरेर पोजिसनल ट्रेड कसरी गर्ने त भनेर चाहिँ मैले भन्दैछु है। यो जीबिआइएममा हेर्नुहोस्, यहाँनिर ट्रेड दिएको थियो, एउटा ट्रेड है, एउटा ट्रेड यो क्यान्डलमा दिएको थियो। अनि यहाँ चाहिँ फलिङ मुभिङ एभरेज भएको छ, हेर्नुहोस्, फलिङ मुभिङ एभरेज भन्छ यसलाई चाहिँ। यहाँनिर साइडवाइज बस्यो प्राइस, यहाँ मुभिङ एभरेजको एकदमै साइडवाइज बस्यो, नियर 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 गरेर यहाँनिर ब्रेक गरेर गइसकेपछि माथि गएर यहाँनिर सुटिङ स्टार क्यान्डल बन्यो, यहाँनिर सेलिङ आयो है। हामीहरूले यहाँनिर बाई गर्ने हो, यहाँनिर यही सुटिङ स्टार क्यान्डल बन्ने बित्तिकै हामीहरूले सेल गर्नुपर्ने हुन्छ है। यहाँनिर बाई गर्ने, यहाँनिर हेर्नुहोस् सुटिङ स्टार क्यान्डल बन्यो, अनि त्यसपछि हामीले बाई सेटअप के अरे सेल सेटअप गर्नुपर्ने हुन्छ है। जिबिआइएमई यो भइहाल्यो। अनि एचबिएलमा के छ हेर्नुहोस्, यहाँनिरबाट यो क्यान्डलमा हामीहरूले बाई गर्न सक्थ्यौँ र यहाँ माथि गइसकेपछि हामीले सेल गर्ने है। 1:2, 1:3, 1:4 प्रफिट राखेर हामीहरूले बाई सेल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो 1:2, 1:3 भनेको के हो भन्नुहुन्छ भनेपछि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भनेको छु, त्यतिखेर गएर भिजिट गर्न सक्नुहुन्छ है। जस्तै हेर्नुहोस्, यहाँनिर बाई सिग्नल दियो, सर गयो प्राइस है। यहाँनिर बाई सिग्नल दियो, गयो, फेरि डाउन भयो, फेरि बाई सिग्नल दियो, गयो माथि, फेरि तल झऱ्यो है। यस्तो मजाले पोजिसनल ट्रेड गर्न सकिन्छ। केबिएलमा के छ, केबिएलमा पनि हेर्नुहोस् त, यो क्यान्डल क्रस गरिसकेपछि कति माथि गयो है। Up trend, moving average rising छ, प्राइस पनि माथि गएको छ। मुभिङ एभरेज फलिङ छ, प्राइस पनि तलै छ। मुभिङ एभरेज योभन्दा अगाडि कतिमा बाई दिएको थियो, तपाईँको 150मा बाई दिएको थियो, 150मा बाई सिग्नल दिएको थियो है। 150बाट तपाईँको 200 कति पर्सेन्ट गयो, यहीँनिर बेचे पनि लगभग लगभग 72% भयो है। अनि हामीहरूले चाहिँ यसरी बाई सेल गर्न सक्नुपर्छ, सिक्नुपर्छ है। हामीहरू माथिमा हेर्नुहोस्, यहाँनिर पनि बाई सिग्नल दिएको छ, हेर्नुहोस् मजाले गयो नि, मजाले गयो नि माथि, रेड क्यान्डल बन्दै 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 गयो। अनि अझ यसमा अझ यो क्यान्डल लगाउनुहोस् त कस्तो मजाको देखिन्छ। यो यहाँनिर बाई सिग्नल भयो, सरर सबै गयो। यहाँनिर रेड क्यान्डल हेर्नुहोस् त, कहीँ ग्रिन क्यान्डल बनेको छ घटेकोमा, एक ठाउँ दुई ठाउँ तिन ठाउँ मात्रै बनेको छ। यहाँनिर हेर्नुहोस्, ग्रिन क्यान्डल, यो क्यान्डलमा हामीले बाई गर्ने, यो क्यान्डलको लोमा चाहिँ, यो क्यान्डलको हाईमा हामीहरूले बाई गर्ने, यो क्यान्डलको लोमा चाहिँ सेल गर्ने है। यसको लागि चाहिँ म पछि बनाउँछु है फेरि भिडियो, म यो क्यान्डलकै उसमा गरौँ अहिले। एमबिएलमा के छ हेर्नुहोस् है, यहाँनिर बाई सिग्नल दिएको थियो, गयो माथि है। यहाँनिर बाई सिग्नल दिएको थियो, गयो माथि है। अनि अर्को डेभलपमेन्ट ब्याङ्कमा हेरौँ, CORBL, ल हेर्नुहोस्, यसले यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर हेर्नुहोस् विकलीमा यहाँनिर बाई सिग्नल दिएको थियो। हामीहरूले यहाँ आएर सेल गरेको भने त धेरै राम्रो हुन्थ्यो नि होइन। अनि त्यसपछि इडिबिएलमा, इडिबिएल, ल हेर्नुहोस् यहाँनिर यसले यहाँनिर बाई सिग्नल दिएको थियो, मजाले हेर्नुहोस् यहाँनिर बाई सिग्नल गएको थियो, साइडवेजमा बस्यो, साइडवेज बसिसकेपछि गयो फेरि प्राइस माथि। र यहाँनिर आइसके पछाडि सुटिङ स्टार बन्यो, यहाँनिर बेचेर हामी निस्किने। अनि त्यसपछि यहाँनिर मुभिङ एभरेजको नजिक नजिक ग्रिन क्यान्डलहरू बनेर ब्याक भएको छ भने यहाँनिर पनि हामीले किनेर यहाँनिर सेल गर्न सक्छौँ, बाई गरेर यहाँनिर सेल गर्न सक्छौँ है त। एडिबिएलमा हेर्नुहोस्, जिबिबिएलमा हेर्नुहोस्, जिबिबिएलमा हेर्नुहोस् कस्तो मजाले बाई सिग्नल यहाँनिर दिएको छ, एक ठाउँ, एक ठाउँ यहाँनिर दिएको छ, एक ठाउँ यहाँनिर दिएको छ। हेर्नुहोस् बाई सिग्नल है, यहाँनिर हेर्नुहोस् यहाँनिर दिएको छ, सर अप ट्रेन्ड लाग्यो। अनि त्यसपछि यहाँ फलिङ भयो, मुभिङ एभरेज पनि फलिङ, प्राइस पनि फलिङ भयो, यहाँनिर साइडवेज बस्यो है, यहाँनिर मजाले साइडवेज बस्यो। अनि फेरि अप ट्रेन्ड लाग्यो, यो क्यान्डल ग्रिन क्यान्डलले क्रस गर्यो, थोरै अप ट्रेन्ड गयो, अनि फेरि उही ठाउँमा आएर साइडवेज बसिरहेको छ अहिले पनि है। अनि जिआरडिबिएलमा पनि हेर्नुहोस्, यहाँ मुभिङ एभरेज अप ट्रेन्ड लागेको छ, प्राइस पनि अप ट्रेन्ड लागेको छ। यसले चाहिँ सिग्नल यहाँनिर दिएको थियो है, यहाँनिर बाई गर्ने, यहाँनिर गएर सेल गर्ने है। जेबिबिएलमा के छ, जेबिबिएलमा ल हेर्नुहोस् यहाँनिर यत्रो साइडवेज बस्यो, पुरै साइडवेज बस्यो। यहाँनिर फलिङ मुभिङ एभरेज आयो, मुभिङ एभरेजको तलमाथि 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 प्राइस गऱ्यो गऱ्यो, लास्टमा एउटा क्यान्डल क्रस ओभर गरेर गइसकेपछि माथि गयो, फेरि त्यही मुभिङ एभरेजलाई टच गरेर थोरै माथि गयो, फेरि मुभिङ एभरेजलाई क्रस गरेर तल आएछ, क्रस गरेर माथि गयो, फेरि तल आएको छ। अब यसपछि यहाँ क्रस गरेर राम्रो क्यान्डल क्रस गरेर माथि गयो भने माथि जान्छ है। जेबिबिएलमा केएसबिबिएलमा के छ हेर्नुहोस्, यहाँनिर बाई सिग्नल दिएको थियो है। हामीहरूले पोजिसन ट्रेड गर्ने बेलामा मुभिङ एभरेजको यहाँनिर बाई सिग्नल दिएको थियो, हेर्नुहोस् यहाँनिर दियो, अनि फेरि आयो, फेरि यो क्यान्डलले पनि बाई सिग्नल दिएको छ, थोरै यहाँ साइडवेज बस्यो, तर मुभिङ एभरेज अप ट्रेन्ड छ। हामीहरूले चाहिँ यहाँ माथि गएर सेल गर्ने है। अनि यहाँनिर फेरि आयो हेर्नुहोस्, टच गर्यो, फेरि क्रस भयो, फेरि गयो है। केएसबिबिएल पनि राम्रो छ, एलबिबिएल राम्रो ट्रेड दिएको रहेछ त्यसले पनि। एलबिबिएलले पनि यहाँनिर बाई सिग्नल दियो, यहाँनिर फलिङ मुभिङ एभरेज आयो, फलिङ मुभिङ एभरेज आइसकेपछि यहाँनिर हेर्नुहोस् क्रस गरेर गयो, यो क्यान्डलको हाईमा हामीले बाई गर्ने, अनि फेरि त्यही मुभिङ एभरेजमा आयो, फेरि गयो, फेरि मुभिङ एभरेजलाई क्रस गरेर तल आयो। गरिसके पछाडि हामीहरूले चाहिँ यसमा यो क्यान्डलले फेरि क्रस गरेर गएपछि यहाँनिर किन्थ्यो हामीले, एउटा बाई सिग्नल यहाँ दिएको थियो, एउटा यहाँनिर दिएको छ है। अनि त्यस पछाडि एमडिबीमा के छ हेर्नुहोस्, एमडिबीमा यहाँनिर बाई सिग्नल, यहाँनिर बाई सिग्नल, यहाँनिर बाई सिग्नल दिएको छ, मजाले प्राइस गएको छ माथि हेर्नुहोस् है। अनि त्यस पछाडि एमएलबिएलमा पनि यहाँनिर बाई सिग्नल दिएको छ, प्राइस गएको छ, यहाँनिर बाई सिग्नल गएको दिएको छ, प्राइस गएको छ है त। मुभिङ एभरेज फलिङ छ यसमा, मुभिङ एभरेज अप ट्रेन्ड छ यसमा है त। एमएलबिएल पछि अर्को हेरौँ त, एमएनबिबिएलमा के छ ल हेर्नुहोस्। एमएनबिबिएलमा यहाँ फलिङ छ, यहाँ साइडवेज बस्यो, थोरै एउटा क्यान्डल क्रस गर्यो, थोरै माथि गयो, फेरि फलिङ भयो, प्राइस फलिङ भयो, मुभिङ एभरेज त साइडवेज छ, प्राइस फलिङ छ, यहाँनिर क्रस गरेर फेरि माथि गयो, फेरि यहाँनिर रिटेस्ट गरिरहेको छ है एमएनबिबिएलमा। अनि त्यसपछि एनएबिबिसीमा हेर्नुहोस् त कस्तो मजाले कम गरेको छ। यहाँनिर छ एउटा बाई सेटअपको लागि, यहाँनिर छ हेर्नुहोस् एउटा बाई सेटअपको लागि यहाँनिर छ है। तपाईँ हामीहरूले चाहिँ यसरी क्यान्डल के अरे यसरी मुभिङ एभरेज प्रयोग गरेर बाई सेल गर्न सकिन्छ है। यहाँनिर एउटा यहाँनिर छ हेर्नुहोस्, यहाँ एउटा मुभिङ एभरेजको नजिक नजिक क्यान्डल बनेको छ नि, यसमा पनि बाई गर्न सकिन्छ, यहाँनिर गएर सेल गर्न सकिन्छ है त। यो भयो। अनि त्यसपछि एनएबिबिसी एसएडिबिएलमा के छ, एसएडिबिएलमा यहाँनिर बाई सिग्नल दिएको थियो हेर्नुहोस्, मुभिङ एभरेजलाई ठुलो बिग क्यान्डलले क्रस गरेर गयो नि, यहाँनिर बाई सिग्नल, यो चाहिँ स्टप लस है साथीहरू। यो के हो, स्टप लसमा चाहिँ यहाँनिर बेच्ने भन्छ बेच्ने भन्छ भन्नुहुन्छ नि, यो चाहिँ के हो भनेपछि यदि तपाईँले यो क्यान्डलको हाईमा बाई गर्नुभयो र यो क्यान्डलको लोमा स्टप लस राख्नुहोस् भन्नुको कारण यदि प्राइस यो क्यान्डलबाट माथि माथि गयो भनेपछि चाहिँ तपाईँहरू प्रफिटमा हुनुहुन्छ। यो क्यान्डलभन्दा तल तल आउँदासम्म यहीँनिर नियर नियर आएर पनि ब्याक भएर जान सक्छ है। यदि नियर नियर भएर ब्याक भएर जान्छ भनेपछि चाहिँ त्यो पनि प्रफिटै भयो। यदि यो क्यान्डलको लोलाई पनि ब्रेक गरेर प्राइस तल जान्छ भनेपछि यसलाई चाहिँ घाटा हुन्छ। यसमा चाहिँ हामीहरू स्टप लस गरेर निस्किनुपर्छ भन्न खोजेको हो क्या। जस्तो यहाँनिर हेर्नुहोस्, एउटा स्टप लसवाला ट्रेड म देखाउँछु। यहाँनिर हेर्नुहोस् त, हामीहरूले यो क्यान्डलमा यसमा छ छैन स्टप लसवाला, यसमा छैन है, यहाँनिर छ है। यो क्यान्डलमा बाई गऱ्यौँ है त, यो क्यान्डलमा बाई गऱ्यौँ अनि हामीले बाई गरेर छोड्यौँ भनिसके पछाडि यो क्यान्डललाई ब्रेक गऱ्यो नि, यहाँनिर हेर्नुहोस् त, यहाँ यो क्यान्डलको हाईमा हामीले बाई गर्ने, यो क्यान्डलको हाईमा हामीले बाई गऱ्यौँ है त। अनि त्यसपछि अर्को रेड क्यान्डलले गर्यो, गरिसकेपछि प्राइस घट्यो, घटिसकेपछि स्टप लस भयो, यहाँनिर स्टप लस भयो है। फेरि ब्याक बाउन्स भयो, फेरि यहाँ मुभिङ एभरेज क्रस गर्न सकेन, फेरि हामीहरूले अझै वेट गर्छौँ होइन, वेट गर्ने बेलामा अनि त्यसपछि ब्रेक गऱ्यो नि, अनि त्यसपछि हामी यहाँबाट चाहिँ निस्किने हो क्या। यहाँनिर हामीले स्टप लस गरेन भने कति पर्सेन्ट घाटा लाग्छ हेर्नुहोस् त। हो, यो घाटा चाहिँ खाने होइन कि, यहाँनिर थोरै घाटा खाने अनि यही पैसाले पछि आएर बर्दुन यहाँ तल आएर किनेपछि प्रफिट खान सकिन्छ कि। सानो लस लिनुहोस् है, सानो लस लिनुहोस्, ठुलो प्रफिट लिनुहोस्। ठुलो प्रफिट भनेको यहाँनिर बाई गर्ने, यहाँनिर सेल गर्ने ठुलो प्रफिट। यहाँनिर यदि तपाईँले बाई गर्नुभयो, मुभिङ एभरेज राइजिङ छ, यो क्यान्डलले क्रस गरेर गयो माथि, यो क्यान्डलमा बाई गर्नुभयो भनेपछि तपाईँहरूले यहाँनिर बाई गर्नुभयो र स्टप लस भयो भने यहाँनिर सेल गरिहाल्नुहोस्। यो भनेको थोरै लसमै तपाईँहरू निस्किहाल्नुपर्छ है। यो भयो हाम्रो एसएडिबिएलको चार्ट होइन। यसमा कहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर दिएको थियो, यसमा दिएको थियो, अनि यो क्यान्डलमा दिएको थियो है। अनि त्यस पछाडि एसएपिडिबिएलमा के छ, यो त लो क्याप हो क्या होइन, यहाँनिर बाई सिग्नल दिएको थियो, त्यसपछि सिधै यहीँ माथि प्राइस, त्यसपछि बाई सिग्नल दिएको छैन, यहाँनिर बाई सिग्नल दिएको छ, यहाँनिर पनि थोरै प्रफिट खान सकिन्छ। यहाँबाट मुभिङ एभरेज टर्न भएको छ, फलिङ भएको छ। अब हेरौँ मुभिङ एभरेजमा टच गरेर फेरि बाई सिग्नल दिन्छ कि नै हेरौँ है त। साइनमा के छ, एसएचआइएनई साइनमा के छ, साइनमा पनि यहाँनिर बाई सिग्नल दिएछ, यसमा पनि बाई सिग्नल दिएको छ, यसमा पनि बाई सिग्नल दिएको छ, यसमा पनि बाई सिग्नल दिएको छ, यहाँ पनि बाई सिग्नल दिएको छ है। यहाँ माथि गएर सेल गर्ने, अनि त्यस पछाडि बाई सिग्नल यहाँनिर दिएको थियो, फेरि स्टप लस भयो यसमा पनि, हेर्नुहोस् त, स्टप लस भएर थोरै अलिकति थोरै ब्रेक गरेको छ। अब त्यसपछि के हुन्छ हेरौँ है त। अनि सिन्धुमा पनि यहाँनिर बाई सिग्नल दिएको छ 2024 7 जुनमा है। यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएपछि तपाईँको प्राइस ब्याक भएको छैन क्या, हेर्नुहोस् है।
यहाँनिर बाई सिग्नल दिइसके पछाडि प्राइस ब्याक भएको छैन, अप ट्रेन्ड लागेको छ। अप ट्रेन्ड लाग्यो लाग्यो लाग्यो, यहाँनिर गएर सुटिङ स्टार बन्यो। यहाँनिर हामीहरूले सेल गर्न सकिन्छ। अनि त्यस पछाडि प्राइस फलिङ भयो, मुभिङ एभरेज पनि टर्न घुमिरहेछ, फलिङ हुँदैछ है। अनि यसमा चाहिँ हामी मुभिङ एभरेज फलिङमा बाई गर्दैनौँ, मुभिङ एभरेज राइजिङमा चाहिँ मात्रै बाई गर्छौँ हामीहरूले है। अनि त्यस पछाडि सिन्धु पछाडि हामी फाइनेन्स हेरौँ है त। फाइनेन्समा बिएफसी हेरौँ है त। बिएफसी ल हेर्नुहोस्, बिएफसीमा पनि यहाँनिर मजाले मुभिङ एभरेज फलिङ भएर प्राइस साइडवेज बसेर अनि त्यसपछि यो क्यान्डलले ब्रेक गरेर गइसके पछाडि यहाँनिर बाई सिग्नल दियो, सरर माथि गयो प्राइस है। यहाँनिर हामीहरूले सेल गर्न सक्थ्यौँ हैन। अनि त्यसपछिको चाहिँ फलिङ मुभिङ एभरेज भइरहेछ, फलिङ मुभिङ एभरेज भइरहेको छ। यसमा चाहिँ हामीले बाई गर्न सक्दैनौँ, तर यहाँनिर यो क्यान्डलमा पनि बाई गर्न सक्थ्यौँ हामीले है। यहाँनिर पनि राम्रो क्यान्डल बनाएको छ नि, तर बनिएको छ, तर यसमा चाहिँ स्टप लस हिट भयो के। हेर्नुहोस्, स्टप लस हिट हुन्छ यसरी यसरी हामीहरू स्टप लस हिट गरेर सेल गरेर निस्किनु पर्ने हुन्छ है त। प्राइस जानु त गयो माथि यहाँनिर है, तर फेरि पछि ब्याक भएर आयो, यहाँनिर स्टप लस हिट भयो, यहाँनिर हामीहरूले चाहिँ सेल गरेर निस्किनै पर्छ है। पुरा डिसिप्लिनमा भएर ट्रेड गर्नुपर्छ है। स्टप लस भनेपछि स्टप लस। सिएफसिएलमा पनि तपाईँको यहाँनिर बाई सिग्नल दिएको थियो। हेर्नुहोस्, विकली चार्ट लगाएर मुभिङ एभरेज राइजिङ भनेको थियो नि हामीहरूले। हेर्नुहोस्, यो क्यान्डलमा बाई दिएको छ, यो क्यान्डलको लोमा चाहिँ सेल सिग्नल दिएको छ। हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ विकलीमा पनि राइजिङ छ, डेलीमा पनि राइजिङ हुनुपर्छ, मन्थलीमा पनि राइजिङ हुनु पर्यो है। अनि त्यसपछि यहाँनिर मुभिङ एभरेज फलिङ छ, हामीहरूले यहाँनिर किन्दैनौँ, यो साइडमा किन्दैनौँ है त। जिएफसिएलमा के छ? जिएफसिएलमा पनि यहाँनिर हेर्नुहोस्, मजाले बाई सिग्नल दिएको थियो। यसमा यहाँनिर बाई गरेर छोडिदिएको भएपछि मजाले गएको छ है। अहिले चाहिँ फलिङ मुभिङ एभरेज भइरहेको छ। हेर्नुहोस्, फलिङ मुभिङ एभरेज भइरहेको छ। जिएमएफआइएलमा यहाँ पनि मुभिङ एभरेज फलिङ छ अहिले चाहिँ है। योभन्दा पहिला चाहिँ यहाँ हेर्नुहोस्, यो एरियादेखि यो एरियासम्म बाई सिग्नल दिएको थियो। हेर्नुहोस्, यहाँनिर साइडवेज बसेछ, अनि यहाँनिर यो ब्रेक गरेर गयो माथि, प्राइस पनि माथि गयो है। हेर्नुहोस्, यहाँनिर मुभिङ एभरेज यहाँनिर फलिङ छ, फलिङ प्राइस पनि फलिङ छ, यहाँनिर फलिङ छ, फेरि गयो फेरि गयो, यहाँनिर चाहिँ बाई सिग्नल राम्रो दिएको थियो है जिएमएफआइएलमा। गुफलमा के छ? जियुएफ गुफलमा पनि यहाँनिर बाई सिग्नल दिएको थियो। हेर्नुहोस्, यो क्यान्डलले कस्तो मजाले बाई सिग्नल दिएको छ है, बाई सिग्नल दिएको छ। यहाँनिर बाई गर्ने अनि अप ट्रेन्डमा प्राइस छोडिदिने, बाई गरिसकेपछि अनि माथि गएर सेल गर्ने है त। यहाँनिर फलिङ मुभिङ एभरेज छ, अनि यहाँनिर साइडवेज मुभिङ एभरेज छ, प्राइस पनि साइडवेज छ, यहाँनिर फलिङ मुभिङ एभरेज छ, यहाँनिर हामीहरूले बाई गर्दैनौँ। यो सिग्नल यस्तै सिग्नल जबसम्म देखाउँदैन नि तबसम्म बाई गर्नु हुँदैन है। अनि बल्ल प्रोफिटेबल हामीहरू ट्रेड बनाउन सकिन्छ है। आइसिएफसीमा के छ? आइसिएफसीमा हेर्नुहोस्, कस्तो मजाले बाई सिग्नल मुभिङ एभरेजको क्रस गर्यो, ठुलो क्यान्डलले ग्रिन क्यान्डलले क्रस गर्यो, यसको हाईमा बाई राख्यौँ है। अनि त्यस पछाडि यसको लोमा स्टप लस राख्यौँ, यहाँबाट सर गयो प्राइस गयो। हेर्नुहोस्, अहिले फलिङ मुभिङ एभरेज भइरहेछ है। यहाँनिर साइडवेज थियो, यतिभरि मजाले साइडवेज थियो, साइडवेज पछाडि अप ट्रेन्ड लाग्यो, मुभिङ एभरेज पनि अप ट्रेन्ड, प्राइस पनि अप ट्रेन्ड भयो है त। जेएफएलमा पनि हेर्नुहोस्, यहाँनिर यसमा बाई पोजिसन राख्न सकिन्छ, यसमा बाई पोजिसन राख्न सकिन्छ। गयो फेरि यहाँनिर आयो, हेर्नुहोस्, मुभिङ एभरेजलाई टच गर्यो। हेर्नुहोस्, यहाँनिर पनि बाई पोजिसन गर्न सकिन्थ्यो हामीले, दोबारा चान्स, दुईवटा चान्स पायौँ कि यहाँबाट पनि अप ट्रेन्ड गयो होइन। अहिले चाहिँ मुभिङ एभरेज फलिङ छ, फलिङमा मुभिङ एभरेज फलिङमा हामीहरूले चाहिँ बाई गर्दैनौँ है। अनि एमएफआइएलमा के छ हेर्नुहोस्, यहाँनिर बाई सिग्नल दिएको थियो, यो क्यान्डलमा बाई सिग्नल दिएको थियो, मजाले यहाँनिर बाई गर्ने, माथि गएर सेल गर्ने। फेरि मुभिङ एभरेजको नजिक बाई सिग्नल दिएको थियो, यहाँनिर सेल गर्ने, है। यहाँनिर मुभिङ एभरेज फलिङ आयो, साइडवेज बस्यो, यो क्यान्डलले बाई सिग्नल दियो अनि फेरि पछि यहाँनिर सेल गर्यो र फेरि यहाँनिर साइडवेज बस्यो थोरै र यहाँ ब्रेक गरेर गयो माथि गइसकेपछि हामीहरूले बाई गर्न सक्थ्यौँ है। एमपिएफएलमा ल हेर्नुहोस्, बाई सिग्नल यहाँनिर दिएको छ, हेर्नुहोस् मजाले यहाँनिर बाई सिग्नल विकली चार्ट लगाएर मुभिङ एभरेज राइजिङ हुनु पर्यो, मुभिङ एभरेज राइजिङ हुनु पर्यो, प्राइस पनि अप ट्रेन्ड लागेको हुनु पर्यो अनि प्राइसले चाहिँ मुभिङ एभरेजलाई मजाले क्रस गरेर राम्रो ग्रिन क्यान्डलले क्रस गरेर माथि गएको छ भने हामीहरूले चाहिँ त्यहाँ बाई गर्न सक्छौँ। यहाँनिर बाई गरेर छोडेर हामीहरूले 2-3 महिनाको लागि चाहिँ पोजिसन ट्रेड गर्न सकिन्छ है। जस्तै एमपिएफएल हेर्नुहोस्, यहाँनिर बाई गरेर छोडेको भएपछि तपाईँले लगभग लगभग माथि 895मा सेल गर्नु, लगभग 900मा सेल गर्न सक्नुहुन्थ्यो 300मा किनेर है त, 3 गुणा प्रफिट हुन्थ्यो। अहिले चाहिँ हामीहरू यो फलिङ मुभिङ एभरेज छ, बाई गर्न सक्दैनौँ है त। एनएफएसमा के छ हेर्नुहोस्, एनएफएसमा पनि त त्यही छ नि, मजाको यहाँनिर फलिङ मुभिङ एभरेज भयो अनि प्राइस माथि गयो, फेरि तल आयो फलिङ भयो अनि त्यसपछिको यो क्यान्डलले क्रस गर्यो, यो क्यान्डलले क्रस गर्ने बित्तिकै हामीहरूले यहाँनिर बाई गर्न पर्थ्यो है। यहाँनिर बाई गरेर छोडिदिएको भएपछि तपाईँ कतिमा थियो प्राइस 329मा थियो, यहाँबाट राइजिङ हुँदै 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 गयो, हेर्नुहोस् 300बाट प्राइस 2500 पुग्यो। 2500मा नबेचिन हामीहरूले यहाँनिर 2100मा पनि बेच्न सक्थ्यौँ क्या, 7 गुणा, 7 3 21, 7 गुणा हुन्थ्यो एनएफएसमा चाहिँ है। मुभिङ एभरेज अहिले फलिङ छ, प्राइस पनि फलिङ छ, यहाँनिर साइडवेज बसेको छ है, यहाँनिर साइडवेज बसेको छ अनि यसलाई चाहिँ हेर्न सकिन्छ पछि। पिएफएलमा हेरौँ त, पिएफएलमा हेर्नुहोस् यहाँ कस्तो मजाले बाई सिग्नल दिएको थियो यहाँनिर विकली चार्टमा, यहाँनिर बाई गर्थ्यौँ अनि त्यस पछाडि छोडिदिन्थ्यौँ है। यहाँनिर फलिङ मुभिङ एभरेज छ, फलिङ मुभिङ एभरेज छ, फलिङ मुभिङ एभरेज भइसकेपछि साइडवेज मुभिङ एभरेज भयो अनि त्यस पछाडि यहाँनिर यो क्यान्डलले ब्रेक गर्यो, ब्रेक गरेर गइसके पछाडि माथि गयो है त। अनि त्यसपछि अहिले फलिङ मुभिङ एभरेज छ है, फलिङ मुभिङ एभरेज छ। अनि प्रोफलमा के छ, पिआरओएफएल प्रोफलमा के छ, प्रोफलमा पनि यो क्यान्डलमा हामीहरूले बाई गर्थ्यौँ, यो क्यान्डलमा बाई गरिसके पछाडि हामीहरू प्राइस माथि अप ट्रेन्ड, मुभिङ एभरेज पनि अप ट्रेन्ड लागेको छ, प्राइस पनि अप ट्रेन्ड लागेको थियो, हामीहरूले यहाँ माथि गएर सेल गर्न सक्थ्यौँ है। यहाँनिर मुभिङ एभरेज फलिङ छ, साइडवेज चलिरहेको छ, अप ट्रेन्ड तल माथि तल माथि तल माथि गरिराखेको छ। अहिले चाहिँ फलिङ मुभिङ एभरेज भइरहेछ है, मुभिङ एभरेज डाउन ट्रेन्डमा लागिरहेको छ, अप ट्रेन्डमा मुभिङ एभरेज छैन है त। अनि आरएलएफएलमा के छ, आरएलएफएलमा यहाँनिर हेर्नुहोस्, यहाँनिर हामीहरूले बाई पोजिसन गर्थ्यौँ है, यहाँनिर बाई पोजिसन राखेर यहाँनिर माथि गएर सेल गर्थ्यौँ। अहिले त्यसो यहाँनिर स्टप लस हुन्थ्यो हामीहरूले, यदि बाई गरेको यो क्यान्डलमा बाई गरेको भएपछि हामीहरूले यहाँनिर स्टप लस हुन्थ्यो, स्टप लस हिट हुन्थ्यो है, स्टप लस हिट हुन्थ्यो। यो स्टप लसमा भयो भने हामीहरूले सेल गरेर निस्किहाल्नु पर्थ्यो, किनभने यहाँनिर बाई गर्नु पनि अलिकति ख्याल गर्नु पर्थ्यो। यहाँनिर फलिङ मुभिङ एभरेज देखेको छ नि, तर यहाँनिर चाहिँ हामीहरूले बाई गर्नु हुँदैन है, बाई गर्नु हुँदैन, एकदमै ख्याल गर्नुपर्छ। एसएफसिएलमा के छ, एसएफसिएलमा मुभिङ एभरेज राइजिङ छ विकलीमा, मुभिङ एभरेज राइजिङ छ विकलीमा, प्राइस पनि राइजिङ छ। यो क्यान्डलमा हामीहरूले बाई गर्न सक्थ्यौँ, बाई गरेर अनि यो मजाले छोडिदिन सक्थ्यौँ है त। 2-3 महिनाको लागि, 3-4 महिनाको लागि चाहिँ मजाले पोजिसन ट्रेड गर्न सक्थ्यौँ। अहिले चाहिँ यहाँ मुभिङ एभरेज फलिङ छ, मुभिङ एभरेज फलिङ हुने बित्तिकै हामीहरूले बाई गर्नु हुँदैन है त। एसआइएफसीमा के छ, एसआइएफसीमा पनि यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज अप ट्रेन्ड लाग्यो, हामीहरूले यो क्यान्डलमा बाई गर्न थियौँ, पोजिसन लिन्थ्यौँ, पोजिसन लिइसकेपछि यहाँ माथि गएर सेल गर्ने है। अनि त्यस पछाडि हामीहरूले डाउन ट्रेन्ड लागेको छ है त, मुभिङ एभरेज फलिङ भएको छ, यसमा चाहिँ हामीहरूले बाई सेल गर्न सक्दैन थियो। यसरी चाहिँ हामीहरूले पोजिसनल ट्रेड गर्न सकिन्छ। यसरी चाहिँ हामीहरूले विकली चार्ट लगाएर विकली चार्ट लगाएर मुभिङ एभरेज अप ट्रेन्डमा चाहिँ हामीहरूले स्टकहरू बाई गऱ्यौँ भने चाहिँ हामीहरू प्रोफिटेबल ट्रेडर बन्न सकिन्छ। अर्को चाहिँ हामी अब हाइड्रो सेक्टरको हेरौँ है त। हाइड्रो सेक्टरको स्टकहरूमा हेरौँ त। एएचएलमा के छ? एएचएलमा नियर आएको थियो, योभन्दा अगाडि टच भएको छैन है। एएचपिसीमा हेर्नुहोस्, यहाँनिर बाई सिग्नल दिएको थियो एक ठाउँ है, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर मुभिङ एभरेज पनि अप ट्रेन्ड लाग्यो, यहाँनिर पनि हेर्नुहोस् बाई सिग्नल दिएको थियो, मुभिङ एभरेज पनि अप ट्रेन्डमा पनि छ। हामीहरूले यहाँनिर प्रफिट खान सक्थ्यौँ, सानो प्रफिट खान सक्थ्यौँ। यसमा चाहिँ यो ट्रेडमा चाहिँ राम्रो प्रफिट खान सक्यौँ हामीहरूले चाहिँ है त। अनि एएचपिसी पछाडि हामीहरूले एकेजेसिएल हेरौँ है त। एकेजेसिएलमा पोजिसन ट्रेड यहाँनिर लिन सक्थ्यौँ हामीहरूले है। यहाँनिर हेर्नुहोस्, यहाँनिर मजाले मुभिङ एभरेज राइजिङ छ, मुभिङ एभरेज राइजिङ छ, प्राइस पनि राइजिङ हो, यहाँनिर मजाले प्रफिट खान सकिन्थ्यो। अहिले मुभिङ एभरेज फलिङ छ, मुभिङ एभरेज फलिङ छ, यसमा चाहिँ बाई गर्न सक्दैन। हेर्नुहोस् यहाँनिर मुभिङ एभरेज यहाँनिर बाई सिग्नल दियो अनि सरर गयो माथि प्राइस, अनि यहाँनिर मुभिङ एभरेज फलिङ भयो, फलिङ भएपछि प्राइस पनि तल तल डाउन ट्रेन्ड लाग्यो। हेर्नुहोस् त कस्तो मजाले डाउन ट्रेन्ड लाग्यो। यहाँनिर गइसकेपछि अनि बाई सिग्नल दियो, यहाँनिर बाई गरेर हामीहरूले यहाँनिर टपमा गएर बेच्न सक्थ्यौँ है त एकेजेसिएलमा। अनि एकेपिएलमा के छ? एकेपिएलमा यो क्यान्डलमा बाई गर्थ्यौँ हामीले, यो क्यान्डलको हाईमा बाई गर्थ्यौँ, यो क्यान्डलको लोमा सेल गर्ने है त। यो क्यान्डलको हाईमा बाई गर्ने, यो क्यान्डलको लोमा सेल गर्ने, अनि पोजिसन यहाँनिर होल्ड गरेर अनि पछि सेल गर्थ्यौँ है त। यहाँनिर पनि साइडवेज बसिरहेको छ। यो क्यान्डलमा हामीहरूले बाई गर्थ्यौँ छोटो प्रफिटको लागि चाहिँ यो क्यान्डलमा बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्यो भनेपछि यो छोटो प्रफिट खान सकिन्थ्यो है। अहिले चाहिँ साइडवेजमा चलिरहेको छ एकेपिएल है। अनि त्यसपछि तपाईँको अपीमा के छ? अपीमा यो क्यान्डलमा हेर्नुहोस् कस्तो मजाको प्रफिट दियो क्या। यो क्यान्डलमा टपमा बाई गर्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने, छोडिदिने। हेर्नुहोस् एउटा पोजिसन यहाँ खान सकियो, अनि यहाँनिर पनि लिन सकिन्छ एउटा पोजिसन, सानो पोजिसन खान सकिन्छ। अहिले चाहिँ साइडवेजमा छ। हेर्नुहोस् यो मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्दैनौँ, मुभिङ एभरेज राइजिङमा मात्रै हामीहरूले बाई गर्छौँ है त। जहिले पनि हामीहरूले मुभिङ एभरेज राइजिङमा बाई गर्छौँ है त। वरुणमा के छ? BARUN वरुणमा चाहिँ हामीले कहाँ न कहाँ कहाँनिर बाई पोजिसन राख्थ्यौँ। हेर्नुहोस् यहाँनिर एउटा यो क्यान्डलमा बाई पोजिसन राख्थ्यौँ है त, यो क्यान्डलमा, अनि अर्को यो क्यान्डलमा पनि बाई पोजिसन राख्थ्यौँ, मुभिङ एभरेजको नियर नियर छ है। अनि त्यस पछाडि यो क्यान्डलमा पनि बाई पोजिसन राख्थ्यौँ है त। यसरी हामीले बाई गरिदिन्थ्यौँ है। यो पोजिसनमा बाई गरेर होल्ड गरेको भएपछि हेर्नुहोस् कति मजाले तपाईँले कतिमा बाई गर्नुहुन्थ्यो यसलाई 200मा बाई गरेर लगभग तपाईँले यसलाई 400मा डबलमै प्रफिट खाएर सेल गर्न सक्नुहुन्थ्यो। अहिले चाहिँ मूल्य मुभिङ एभरेजभन्दा मुनि साइडवेज चलिरहेको छ, यसमा चाहिँ हेर्नुपर्छ है। Moving average falling, moving average falling, price पनि falling, moving average rising, price पनि राइजिङ है त। मुभिङ एभरेज राइजिङ, प्राइस पनि राइजिङ है। अनि बिइडिसीमा हेरौँ त, बिइडिसीमा के छ? मुभिङ एभरेजलाई टच गरेको छैन यहाँ, अहिले चाहिँ फलिङमा छ है त। बिजिडब्लुटी, बिजिडब्लु यसमा पनि टच गरेको रहेनछ है त। बिएचसिएल यो पनि नयाँ हाइड्रो हो, यसले पनि टच गरेको छैन। बिएचडिसीमा यहाँनिर बाई पोजिसन गर्न सक्थ्यौँ हामीहरूले, यो क्यान्डलमा बाई पोजिसन गर्न सक्थ्यौँ र यहाँ माथि गएर सेल गर्न सक्थ्यौँ है। अनि फेरि यहाँनिर यो क्यान्डलमा पनि बाई पोजिसन, दुईचोटि बाई पोजिसन दिएको छ हेर्नुहोस् यसले। यहाँनिर पनि बाई पोजिसन गर्थ्यौँ अनि यहाँनिर मुभिङ एभरेज फलिङ भयो, यहाँनिर हामीहरूले बाई गर्ने होइन है। फलिङ भएपछि एकचोटि रिटेस्ट गरेर फेरि फलिङ भइरहेको छ मुभिङ एभरेज चाहिँ है। बिएचएलमा के छ? बिएचएलमा ल हेर्नुहोस्, यो मुभिङ एभरेजलाई यहाँ हामीहरूले यहाँनिर बाई गर्थ्यौँ है, यहाँनिर बाई गर्थ्यौँ यो क्यान्डलको हाईमा, अनि मुभिङ एभरेजको प्राइस सरर माथि गयो, यहाँनिर सेल गरेर हामी निस्किन्छौँ। त्यसपछिको बाई सिग्नल दिएको छैन नि, हामीहरू यहाँनिर किनेर हेर्नुहोस् त कतिजना साथीहरू मजाले फस्नु भएको छ, बिएचएलमा मजाले फस्नु भएको छ। मुभिङ एभरेज अझै पनि फलिङमा छ। बिएचएलमा हामीहरूले यहाँ किनेर यहाँनिर गएर सेल गर्ने हो क्या। हामीहरू यहाँ टपमा किनेर यहाँ तल सेल गऱ्यो भने त सोझै घाटा हुन्छ नि साथीहरू। यो बिचबिचमा किन्नु हुँदैन, हामीहरू डिसिप्लिन भएर ट्रेड गर्न सक्छौँ क्या है। बिएचएलमा धेरैजना फस्नु भएको छ यसपालि चाहिँ है। बिएचपिएलमा के छ हेर्नुहोस्, यहाँनिर हामीहरूले बाई गर्न सक्छौँ, यो क्यान्डलमा बाई गर्न सक्छौँ, यहाँनिर टपमा गएर सेल गर्न सक्छौँ है। अहिले फलिङ मुभिङ एभरेज चलिरहेको छ बिएचपिएलमा। बिएनएससीमा के छ, बिएनएससीमा पनि हेर्नुहोस्, यो क्यान्डलमा बाई गर्न सकिन्छ, यो क्यान्डलको हाईमा बाई गर्न सकिन्छ, यो क्यान्डलको लोमा स्टप लस राख्न सकिन्छ अनि पोजिसन बस्न सकिन्छ। हेर्नुहोस् माथि गयो, अहिले चाहिँ फलिङ मुभिङ एभरेज, हामीहरूले चाहिँ यो फलिङ मुभिङ एभरेजमा बाई गर्नु हुँदैन है। बिएनएससी भइसके पछाडि त्यसपछि हामीले के हेर्छौँ, बिपिसिएल हेर्नुहोस् त, बिपिसिएलमा पनि कति राम्रो यसपालि बढेको थियो। बिपिसिएलमा हेर्नुहोस् त, आहा यहाँनिर तपाईँहरूले बाई पोजिसन गरेको भएपछि, हामीहरूले बाई पोजिसन गरेको भएपछि एक लट यहाँ प्रफिट खान्थ्यौँ, अनि त्यही प्रफिटको पैसा फेरि हामीहरूले यो क्यान्डलमा गएर बाई गर्थ्यौँ। यो क्यान्डलमा गएर बाई गर्ने बेलामा हेर्नुहोस् त कस्तो मजाले राइजिङ भयो नि। अब मुभिङ एभरेजको नजिक नजिक छ, हेरौँ मुभिङ एभरेज टच गरेर फेरि ब्याक बाउन्स भयो भने चाहिँ यसलाई हेर्न सकिन्छ। हेर्नुहोस् यसरी हो कि पोजिसन लिने। खेलाडीहरूले यहाँ तल किनेर बसेको हुन्छ कि खेलाडीहरूले कहिले पनि माथि माथि किनेको हुँदैन। ठुला ठुला म्युचुअल फन्डहरूले चाहिँ यहाँ तल चाहिँ किनेर बसेको हुन्छ क्या। कहिले पनि म्युचुअल फन्ड ब्याङ्कहरूले यहाँ माथि माथि गएर चाहिँ किनेर बसेको हुँदैन है। उनीहरूले चाहिँ तलै एकदम प्राइस एकुमुलेसन गरेर बसेको हुन्छ। हामीहरू चाहिँ जहिले पनि हामीहरू रिटेलरहरू ल ल ल उड्यो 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 भन्छौँ अनि माथि माथि टप टपमा गएर फस्या हुन्छौँ क्या। त्यो चाहिँ गर्नु हुँदैन। हामीहरूले एउटा इन्डिकेटर, सिम्पल इन्डिकेटर प्रयोग गरेर विकली चार्ट लगाएर हामीहरूले पोजिसन ट्रेड गर्न सकिन्छ। हेर्नुहोस् त यसमा कस्तो मिठो प्रफिट भयो। तपाईँले यहीँनिर बाई गऱ्यो भने कति पर्सेन्ट प्रफिट भयो, ल ल 100% भयो क्या होइन। यसरी ट्रेड गर्न सकिन्छ हेर्नु साथीहरू है। बिपिसिएलमा भयो, अरू हेरौँ है त। सिएचसिएलमा हेरौँ। सिएचसिएलमा के छ हेर्नुहोस्, यसमा यो क्यान्डलमा बाई पोजिसन दिएको छ, यो क्यान्डलमा बाई पोजिसन दिएको छ, अनि फेरि माथि गएको छ, फेरि यो क्यान्डलमा बाई पोजिसन गएको छ, फेरि फलिङ भयो, फेरि गयो है। अहिले चाहिँ फलिङ साइडवेजमै छ है। सिएचएलमा के छ, सिएचएलमा के छ अहिले हेर्नुहोस्, यहाँनिर यो हो कि बाई गर्ने हामीहरूले यहाँ टपमा गएर बाई कहिले पनि गर्ने होइन कि। यहाँनिर हेर्नुहोस् त, एउटा बाई पोजिसन यहाँनिर दिएको छ, एउटा बाई पोजिसन यहाँनिर दिएको छ है। हेर्नुहोस् कस्तो मजाले बाई पोजिसन दियो, सर गयो माथि गयो। अहिले चाहिँ फलिङमा छ है। यहाँनिर टेस्ट गर्न सक्छ, हेरौँ यसको कन्डिसन के छ। यसरी हामीहरूले बाई गर्न सक्छौँ विकली चार्ट लगाएर। मुभिङ एभरेज अप ट्रेन्डमा गएको, मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्नु हुँदैन। मुभिङ एभरेज अप ट्रेन्ड लागेकोमा मात्रै हामीहरूले स्टकहरूलाई चाहिँ सिलेक्सन गरेर बाई पोजिसन गर्न सकिन्छ। सिएचसिएल यो भएन, सिकेएचएलमा के छ, सिकेएचएलमा मुभिङ एभरेज टच गरेको छैन, अहिले चाहिँ फलिङ छ है। अनि तपाईँ डिएचपिएलमा हेर्नुहोस्, यहाँनिर बाई पोजिसन राख्न सक्नुहुन्थ्यो तपाईँहरूले चाहिँ है। यहाँनिर बाई पोजिसन राख्न सक्नुहुन्थ्यो। मुभिङ एभरेज पनि अप ट्रेन्ड लागेको छ, अनि एउटा बाई पोजिसन यसमा गर्न सक्नुहुन्थ्यो, एउटा बाई पोजिसन यसमा गर्न सक्नुहुन्थ्यो। मुभिङ एभरेज प्रयोग गरेर तपाईँहरूले यसलाई चाहिँ बाई गर्न सक्नुहुन्थ्यो है त। अहिले चाहिँ फलिङ चलिरहेको छ, फलिङमा चाहिँ बाई गर्नु हुँदैन है त। डोल्टी, DOLTI, डोल्टीमा तपाईँहरूले यहाँनिर नियर नियर मुभिङ एभरेजमा चाहिँ बाई गर्न सक्नुहुन्थ्यो। हेर्नुहोस् यहाँनिर पनि एउटा पोजिसन लिन सकिन्थ्यो, राम्रो प्रफिट भएको थियो है। डोल्टी पछाडि दोर्दी, दोर्दीमा पनि हेर्नुहोस् त कस्तो मजाले यहाँनिर पहिलो ट्रेड यहाँनिर दिएको थियो, अनि दोस्रो ट्रेड यहाँनिर दिएको थियो, हेर्नुहोस् यहाँनिर दिएको थियो दोस्रो ट्रेड है। अनि त्यस पछाडि फलिङ छ, अहिले फलिङ छ। अब हेरौँ यो कहाँसम्म पुग्छ। अनि त्यसपछि इएचपिएलमा तपाईँको यहाँनिर हेर्नुहोस् बाई सिग्नल यहाँनिर दिएको थियो, हेर्नुहोस् है, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर गएर सेल गर्ने। अनि फेरि यहाँनिर पनि एउटा क्यान्डलको हिसाबले यहाँनिर पनि बाई सिग्नल दिएको थियो, तर मुभिङ एभरेजको नियर छैन, माथि नै छ, तर यसमा पोजिसन लिन सकिँदैन है। यो अहिले चाहिँ मुभिङ एभरेज फलिङ छ, मुभिङ एभरेज राइजिङ भनेको यो, मुभिङ एभरेज फलिङ भनेको यो है। अनि जिएचएलमा के छ, जिएचएलमा पनि हेर्नुहोस् यहाँनिर बाई सिग्नल दिएको छ, हेर्नुहोस्। अनि एउटा यहाँनिर लगभग मुभिङ एभरेजको नजिक नजिक छ, यो क्यान्डलमा पनि बाई गर्न सकिन्छ है त। अनि चाहिँ अहिले लगभग यो साइडवेज नै छ, मुभिङ एभरेज साइडवेज छ है, साइडवेज छ। मुभिङ एभरेज फलिङ यसलाई भन्छ, मुभिङ एभरेज साइडवेज यसलाई भन्छ है। अहिले पनि यहाँनिर पनि साइडवेज लगभग साइडवेज देखिएको छ। जिएलएच नै जिभिएल हेरौँ, जिभिएलमा हेर्नुहोस्, जिभिएलमा हामीहरूले यहाँनिर पोजिसन लिन सक्थ्यौँ क्या, एउटा पोजिसन यसमा लिन सक्थ्यौँ, अनि एउटा पोजिसन यहाँ लिन सक्थ्यौँ, कहाँनिर यहाँनिर पनि साइडवेज छ, योमा सकिँदैन, यहाँनिर एउटा क्यान्डल मात्रै गएको छ, त्यसपछि फलिङ भएको छ है त जिबिएलमा। अनि त्यस पछाडि एचडिएसपिसीमा के छ हेर्नुहोस्, एचडिएसपिसीमा यहाँनिर मुभिङ एभरेजलाई क्रस गरेर गयो, सर माथि बढ्यो है। अहिले फलिङ मुभिङ एभरेज छ, साइडवेजमा पनि यहाँ अझै फलिङ मुभिङ एभरेज छ है त। एचएचएल हेर्नुहोस्, यसको बाई पोजिसन यहाँनिर थियो, हेर्नुहोस् यहाँनिर बाई पोजिसन थियो, अनि यहाँ टपमा गएर सेल गर्ने है, यहाँनिर बाई गर्ने, यहाँनिर सेल गर्ने। मुभिङ एभरेज राइजिङ छ, अनि प्राइस पनि राइजिङ छ, अनि त्यस पछाडि फलिङ मुभिङ एभरेज छ, प्राइस पनि फलिङ भइरहेको छ है त एचएचएलमा। अनि त्यस पछाडि हामी ऊर्जा अनि एचपिपिएल हेरौँ त, एचपिपिएलमा के छ, एचपिपिएलमा पनि यहाँनिर बाई सिग्नल दिएको थियो, हेर्नुहोस् यहाँनिर बाई सिग्नल दिएको थियो, अनि यहाँनिर बाई सिग्नल दिएको थियो, सर गयो, फेरि यहाँनिर आएको थियो, तर छोटो प्रफिट खान सकिन्छ यहाँनिर बाई गरेर। अनि त्यसपछि अहिले फलिङमा छ, हेरौँ के हुन्छ है त एचपिपिएलमा। अनि आइएचएल अप ट्रेन्डमा थियो, अहिले फलिङमा छ आइएचएल। अनि त्यस पछाडि जोशी JOSHI जोशीमा पनि कस्तो मजाले पोजिसन, यहाँनिर यो क्यान्डलमा एउटा पोजिसन, यहाँनिर पनि यो क्यान्डलमा पोजिसन, यहाँनिर यो क्यान्डलमा एउटा पोजिसन, यसरी लिन सक्थ्यौँ है। अनि यो क्यान्डलमा पनि हामीले पोजिसन लिन सक्थ्यौँ। यो क्यान्डलमा विकली चार्टमा अप ट्रेन्ड छ, चार्ट विकली ट्रेन्ड, विकली चार्टमा चाहिँ अप ट्रेन्ड छ, मुभिङ एभरेज पनि अप ट्रेन्ड छ, प्राइस पनि अप ट्रेन्ड छ। मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्दैनौँ, मुभिङ एभरेज हामी फलिङमा बाई गर्दैनौँ, मुभिङ एभरेज साइडवेजमा पनि बाई गर्दैनौँ। मुभिङ एभरेज अप ट्रेन्ड लागेको, प्राइस पनि अप ट्रेन्ड लागेकोमा चाहिँ हामीहरूले बाई पोजिसन गर्छौँ है त। जोशी पछाडि अर्को हेरौँ है त, केकेएससी हेर्नुहोस् यहाँनिर बाई पोजिसन दिएको छ, हेर्नुहोस् एउटा यहाँनिर, एउटा यहाँनिर। मुभिङ एभरेज राइजिङ हुनु पर्यो हामीहरूले बाई गर्दा, मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्दैनौँ। अनि विकली चार्ट लगाएर पोजिसन चार्ट के अरे पोजिसन ट्रेड गर्न सकिन्छ हामीहरूले चाहिँ है त। यसरी हामीहरूले स्टकहरू सिलेक्सन गर्न सकिन्छ है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला। धेरै धेरै हस्त हजुरहरूलाई धेरै धेरै धन्यवाद।